राजसंस्था आफैमा पनि एउटा शास्त्रीय विषय हो, राजसंस्था आफैमा पनि एउटा दार्शनिक विषय हो, राजसंस्था आफैमा पनि एउटा अभ्यासगत विषय हो क्या। त्यस कारणले शास्त्रका अगाडि, दर्शनका अगाडि, अभ्यासका अगाडि कोही कसैले वास्तविकता नबुझिकन त्यसप्रति ज्ञान अज्ञानता प्रदर्शन गरेकै भरमा को भन्ने प्रश्नको चाहिँ विवाद सिर्जना गर्ने गलत क्रिया हुन्छ र तपाईँ हामी पनि आलोकाचो र अपाङ्ग साबित हुन्छ। त्यस कारणले अबको राजसंस्थाको नेतृत्व राजा हुने भन्ने प्रश्नका सन्दर्भमा जुन छ, त्यो प्रश्नका सन्दर्भमा अहिले पनि म भन्छु राजा ज्ञानेन्द्र हुन्छन्। ठिक छ, 21औं शताब्दीको राजसंस्था हो। राजा ज्ञानेन्द्रले पनि मानिसकै रूपमा परिभाषित गरिन्छ। उहाँमा हुने कुनै कमी कमजोरी रहेछन् भने जो सचेत नागरिक छ, जो शास्त्र बुझेको छ, दर्शन बुझेको छ, अभ्यास हेरेको छ, त्यसबाट त्यो राजसंस्थाको मोडालिटी तयार गर्न सकिन्छ।